टाइम टाइम अब सकियो अब सकियो भन्ने, तर खोइ त मङ्सिरमा सकिन्छ, पुसमा सकिन्छ, साउनमा सकिन्छ भन्दै जानुभयो, अहिलेसम्म सकिएकै छैन।
होइन, हाम्रो जस्तो यस्तो छ नि त, जनताले पनि त बुझ्नुपर्ने कुराहरू हो नि त। उहाँले उठाएको मुद्दा, उहाँले उठाएको आवाज त अहिलेसम्म त सही भएर जाँदैछ नि त। उहाँले विगत रङ्गेलीमा सुन्नुहोस् है, रङ्गेलीको कार्यक्रममा उहाँले बोलेको एउटा शब्द लागू भयो भएन।
होइन, ठाउँ ठाउँमा अलिकति
सन्दीप लामिछाने एक गते छुट्छ भनेको छुटेकै छुटेन, यो सत्य बोल्नुहोस् है, छुट्यो।
त्यो त अदालतले छुट्यायो नि।
जब उहाँले आवाज न, अहिले मान्छेको मिडिया हेर्नुहोस् कस्तोसम्मको आवाज निक्लिन्छ भने उहाँले नबोलेको होइन, कसरी आयो त?
यहाँ तपाईँहरूको दोचारे कुरा आयो है, तपाईँको कुरा दोचारे आयो। तपाईँले दुर्गा प्रसाईले चाहिँ सन्दीप लामिछाने छुट्छ भन्दाखेरि दुर्गा प्रसाईलाई जस दिने, यता चाहिँ रवि लामिछाने यो किशोर कैलाश सिरोहिया पक्राउ खाँदाखेरि चाहिँ गृहमन्त्रीको ऊबाट मातहतबाट पक्राउ खाँदा चाहिँ होइन अदालतले गर्यो भन्ने
आज युट्युबरहरू थिएनन् भने यो नेपालमा नेपाल नरहने अवस्था बनाइसकेको स्थिति रहेछ भन्ने कुरा अहिले बुझ्यो। अहिले युट्युबरले तपाईँहरू आम जनता जनगुनासोहरू ठाउँ ठाउँमा पुर्याइदिनु भएको छ, धन्यवाद युट्युबरहरूलाई। म चाहिँ किन एकदम, किनभने सत्य तथ्य घटनाहरू निकाल्दा मैले भन्न सबै मान्छे त्यो त अब म जान्दिनँ सेवा नि धर्म भन्ने युट्युबरहरूले थाहा पाउनु भएको छ, किन देश उहाँहरूको पनि त हो नि त, देश चाहिँ उहाँहरूको होइन र।
तातो तातो खबर दिन्छन् है, फिल्डमा कुदेर।
मिडिया भन्ने नेपालको चौथो अङ्ग हो कि होइन त? उहाँहरूले देशप्रति नै अहिले धेरै ठुलो काम गर्दै हुनुहुन्छ।
तर तेस्रो बनाइसकेका रहेछ नि त उनीहरूले, तेस्रो अङ्ग।
ओ उनीहरूले त तपाईँ के छ सबै क्याप्स उनीहरूले गरेका छन्, तपाईँलाई थाहा छैन? हिजो मात्रै मैले हेरेको
त्यही त नेपालको चौथो अङ्ग भनेर
उहाँहरूले भन्ने
पत्रकारितालाई ठान्थे, तर तेस्रो अङ्ग बनाइदिएछन् होइन।
ध्यान थिए, तर भन्न देशको उथल पुथल गर्ने त त्यो पत्रकार त रहेछ नि, मिडिया भाइहरू 12 भाइ नै रहेछ नि देशलाई चलाउने त।
कि तपाईँहरू लोकतान्त्रिक गणतन्त्रको विरोधी भएर त्यस्तो देखायो?
होइन, हामी विरोधी भएको होइन, राज्य विरोधी हुँदैछ अहिले।
विशेष गरेर यहाँ चाहिँ वार देखिँदैछ क्या, लडाइँ देखिँदैछ गृहमन्त्री र पत्रकार एकजना अध्यक्ष, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको।
यस ठिक छ। यो विषय के हो भन्दाखेरि चाहिँ गृहमन्त्रीले पक्राउनु भएको होइन नि त। यो चाहिँ हाम्रो जुन अदालत छ नि, जनताको अदालत, उहाँहरूले यो सफाइ दिएर गर्नुभएको, गृहमन्त्रीको यसमा केही हात छैन। अब अहिले त उहाँले जुन हिजो पनि भर्खर मैले एउटा न्युज हेरेको थिएँ उहाँबाट, उहाँ बोलेको पनि हेर्दाखेरि उहाँले के भन्नु, रवि लामिछानेज्यूले मलाई इगो साटासाट गर्नुभएको भन्ने कुराहरू उहाँले बोल्नुभयो, त्यो कदापि होइन। अहिले त राज्यको विभिन्न अङ्गमा हाम्रो नेपालका बुद्धिजीवी सर्कल जुन कानुन छ नि, एउटा जुन हाम्रो बनेको सर्वोच्च अदालत भन्छ, उहाँले नै उहाँलाई यो जवाब दिएको हो क्या।
तर गृहमन्त्री रवि लामिछानेको विषयमा कान्तिपुरले त डेली एउटा न एउटा न्युज सम्प्रेषण गरिरहेको थियो नि त।
हजुर, यस्तो हुन्छ कान्तिपुर भनेको अहिले मैले तथ्याङ्क बुझ्दाखेरि भनेको यही रहेछ, यो जनतालाई यो अवस्थालाई यो ठाउँमा पुर्याउने भनेको कान्तिपुरको ठुलो भूमिका रहेछ। त्यो मान्छे दोषी नै हो, जसले जेसुकै भनोस् त्यो मान्छेले उहाँले नै बोल्नुभएको कुराहरू हो। किनभने यो गणतन्त्र फ्याँक्ने मेरो ठुलो हात छ भनेर कान्तिपुरले पनि भन्नुभएको छ।
उहाँले भन्नुभएको छ, उहाँको विज्ञप्ति।
किनभने त्यो नै गर्नु भनेको आज हाम्रो देश दलदलमा जानु हो क्या, बुझ्नुभयो भएन? उहाँले त्यो जुन भन्नुभएको कुरा सत्य नै हो। मिडिया जुन कान्तिपुर जुन विभिन्न अहिले 12 भाइ छन्, अहिले जब युट्युब नजन्मेको थियो भने देशमा यो हालत हुँदैन थियो। अहिले युट्युबरले माथिबाट छर्रा हाने जस्तो उहाँहरूलाई हानिराख्नु भएको छ। अहिले युट्युबरले ठुलो काम गर्नुभएको छ नेपालमा।
कस्तो एक दुईवटा उदाहरण दिनु।
मिडिया भनेको चाहिँ यस्तो छ, अहिले विभिन्न जनताको गुनासोदेखि लिएर विभिन्न ठाउँहरूमा मिडिया पुग्नु भएको छ। अहिले उहाँहरूको त सीमित मिडियाले यो देशको उतार चढाव र विशेष सूचनाहरू बाहिर फ्याँक्ने हो नि त उहाँहरू त।
तर के हो भने नि उहाँहरू चाहिँ त्यो ठाउँमा हुनुहुन्छ क्या, स्टेबिलिटी भन्ने छ नि एउटा, पत्रकार महासङ्घ लगायत धेरै के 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 सङ्घ छ नि पत्रकारहरूको,
हजुर, ओ त्यही भएर महासङ्घ विभिन्न सङ्घ छ उहाँहरूको। अहिले जुन भन्ने 12 भाइ बस उहाँहरूलाई अहिले भर्खर यो राज्यले चाहिँ अहिले हाम्रो जुन सर्वोच्च अदालतले एउटा काम गरिदिनु भएको छ, यो पनि एउटा नाटक हो।
चलाउनै नसकिने ठाउँमा हुनुहुन्छ क्या उहाँहरू।
देख्नुभयो नि, हिजो पक्रिँदा हस्पिटल पुगिहाल्नुभयो। यस्ता विभिन्नहरू नाटक देशमा उतार चढाव भइरहेछ। किनभने अब सत्य सत्य खोजी भइरहेको छ। देश एउटा कोल्टे, प्रचण्डजीले भन्नुहुन्थ्यो नि उतार चढाव गर्छु भनेर, त्यस्तै स्थिति भइसकेको छ अहिले देशमा
भनेपछि प्रचण्डले बोलेका कुरा पुऱ्याइरहेको छ
पुरै रहेछ। घरि कल्ला पक्र्ने, अब आर्जुलाई पनि हिजो मात्रै मैले न्युजमा सुन्दाखेरि आर्जुलाई पनि पक्र्न रेडी छ हिजो र आजमा के यो सेटिङ मिलेन भने त्यो पनि पक्र्ने र नाटक हिसाबको निकाल्दैछन् यिनीहरू। राज्य भनेको त नाटक देखाउँदैछ नि सर, यिनीहरू त नाटक देखाउने बाजी हो नि।
भनेपछि रवि लामिछानेले इगो साधेको भन्ने जुन उहाँको आरोप छ त्यो हुँदैन त।
हजुर, त्यो गलत हो, गलत हुँदैन होइन। उहाँले गर्नुभएको, उहाँ गर्न सक्ने पावरमा होइन, उहाँ भनेको बिचको गोटी मात्रै हो।
गृहमन्त्री हो, पावरफुल सेक्टर छ उहाँसँग।
कस्तो गृहमन्त्री हो भन्नुहुन्छ? कुन चाहिँ पावरफुलमा अहिलेसम्म काम गर्नुभयो? एउटा कुनै काम गरेर देखाउनु भएको छ र उहाँले पावरफुल भन्नुहुन्छ तपाईँ? के गर्यो अहिलेसम्म ल बसेको सम्म?
होइन, गृहमन्त्रीले गर्नुपर्ने काम चाहिँ के हो त?
गृहमन्त्रीले सुशासन दर्बिलो बनाउनु पर्ने हो नि त। कानुन कहाँ छ?
अनि त्यो भएको छैन, अहिले भइरहेको छैन, प्रयास त भइरहेछ त।
म त कानुनै छैन, कानुनै छैन जस्तो भइरहेछ। कहाँ देशमा कानुन छ र? कानुन त हुनेवालाको मात्रै छ, पैसावालाको कानुन छ। अरू गरिब दुखीलाई कहाँ कानुन पुगेको छ र?
पुगेको छ त? छैन नि त।
भइरहेको छ त।
अब मैले देखेको छुइनँ, हजुरले कहाँ देख्नुभयो त्यो त मलाई थाहा छैन।
तपाईँले दिनादिन समाचार हेर्नु भएको छ, कैलाश सिरोया 3 दिनदेखि अझ 3 दिन थपिरहेको छ। अब आज सम्भवतः यो भिडियो रेकर्ड भइरहेको अवस्था पछाडि चाहिँ फेरि थप हुन्छ कि त्यो निक्लिन्छ त्यो चाहिँ थाहा भएन।
हजुर यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि, किनभने मैले पनि माथिल्लो निकायसम्म बुझ्दाखेरि म पनि अहिले यो अभियानमा अलिकति महत्त्वपूर्ण ठाउँमा छु। मैले पनि विशेष अरू सूचनाहरू र सूचना तथ्याङ्क गर्दाखेरि चाहिँ यो निकै ठुलो अवस्थामा अहिले देश छ, अहिले देश खतरा छ, किनभने अहिले हाम्रो स्थिति दयनीय स्थिति छ।
खतरा छ।
त्यो भएको कारणले गर्दा यसमा यो जुन कान्तिपुर मिडिया भन्ने त पहिलेदेखि नै फ्लड हो नि त, यो कुरा त कन्फर्मै हो। अब यो राज्यले नगरेको, अब रविले नसक्ने काम अहिले यसपालि न्यायालयले गरेको छ।
भनेपछि तपाईँले यो रवि लामिछानेको हातै छैन भन्ने भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब गृहमन्त्री भएपछि हात छ भन्ने त होइन, यस्तो छ।
किनभने सिधा कुरा भन्ने एउटा न्युज च्यानल छ, त्यहाँ चाहिँ युवराज कडेलजी हुनुहुन्छ, उहाँ चाहिँ रवि लामिछानेजीसँगै चाहिँ कुनै बेला एकसाथ उहाँहरू जेल पर्नु भएको थियो एउटा आरोपमा, शालिग्राम पुडासैनीको विषयमा उहाँहरू पर्नु भएको थियो।
हजुर विषयमा पर्नु भएको थियो।
उहाँले चाहिँ स्टिङ अपरेसन अदालत र कान्तिपुरको विषयमा चाहिँ उहाँले नै समाचार निकाल्नु भएको थियो र त्यसमा चाहिँ कैलाश सिरोहियाको विषयमा, उहाँको नागरिकताको विषयमा पनि त्यहाँ कुरा उठेको थियो स्टिङ सिधा कुरामा, होइन?
होइन, त्यो कुराहरू यस्तो छ, किन यस्तो छ, अब गृहमन्त्री बसेको ठाउँमा गृहमन्त्रीले पक्र्यो भन्ने त आम नेपाली जनताको त बुझाइमा आउँछ नि त, किनभने पावर त उहाँसँग छ नि त।
यो कतै न कतै त रवि लामिछानेकै उमा होला नि त।
यो कुरा त सत्य नै हो, किनभने अब गृहमन्त्रीले माथिबाट न्यायाधीशले अर्डर दिइसकेपछि, सर्वोच्चले अदालत दिएपछि त उसले त पक्राउनु पर्छ नि त, पक्रेको मात्रै हो। अब अहिले देख्नु हस्पिटल जोइन भइहाल्नुभयो
होइन, त्यो अदालतलाई पनि त पक्कै पनि गृहमन्त्रीको शक्तिद्वारा नै त परिचालन हुन्छ होला नि।
होइन, गृहमन्त्रीको हात छ जस्तो चाहिँ मलाई लाग्दैन, किन गृहमन्त्रीले चाहनु भने उहाँ पक्रेको धेरै दिनपछि पनि उहाँले एक्सन निकाल्न सक्नु पर्थ्यो नि त, होइन? यो कस्तो भने सचिवालय के अरे हाम्रो सर्वोच्च अदालतले पनि दिएको कुराहरू हो यो, विभिन्न अदालतले
कति दिन, आज 6 दिन त हुँदैछ। पक्राउ पुर्जी अदालतद्वारै दिएको त्यो भनेको एउटा चाहिँ देखाउने दाँत भइरहेको छ नि, यो त देखाउने भइरहेको छ।
यस्तो छ नि त। गृहमन्त्रीभन्दा ठुलो त सचिव हाम्रो उसमा हो नि त, हाम्रो जुन न्यायालय नै हो नि त, गृहमन्त्री पनि त्यस अन्डरमा बस्नुपर्छ नि त, होइन र?
न्यायालय।
न्याय र संविधान नमान्ने त रवि पनि होइन होला।
तर इफेक्ट त हुन्छ होला नि त, त्यो पद त्यो मर्यादाबाट त केही न केही हुन्छ होला नि।
यस्तो छ, अहिले उहाँले विगतमा पनि उहाँको विभिन्न कुराहरू छापिएको कुराहरू भन्ने कुरा त यहाँ थाहा छँदैछ होइन, र पनि अब कस्तो भने गृहमन्त्री जस्तो संवेदनशील ठाउँमा बस्नु भएको छ, धेरै कुरा विचार पुऱ्याउनुहुन्छ होला, उहाँको दोषी होइन।
जस्तो मलाई यही कुरा गर्दा गर्दै मलाई एउटा प्रश्न के कुरा गर्न मन लाग्यो भने तपाईँको जुन अभियान त राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका संयोजक दुर्गा प्रसाईजी हुनुहुन्छ होइन, उहाँले कुनै बेला रवि लामिछानेलाई सक्दो उहाँको विरुद्धमा विष वमन गर्नुहुन्थ्यो, साथमा चाहिँ माडेले देश खाइसक्यो भनेर विष वमन गरिराख्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
कतै न कतै अहिलेको समयमा दुर्गा प्रसाईले रवि लामिछानेको समर्थन र कैलाश सिरोया सायदै उहाँ माडे परिवारबाट हुनुहुन्छ अथवा कुन परिवारबाट हुनुहुन्छ होइन, उहाँको विरुद्धमा बोलिराखेको जस्तो अहिले बाहिर आइरहेको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, उहाँले बोल्नुभएको हरेक कुराहरू हामीलाई नोटिस छ होइन, अब हामीले नोटिस राखेरै बस्नुपर्छ। उहाँले के भन्नुभयो भने मैले के भन्दैछु भने रविलाई त रवि पनि दोहोरो पासपोर्ट हो, चोरलाई चोर पक्रेको भन्ने कुरा त अस्ति हाम्रो पोखरामा पनि उहाँहरूले होइन, नेपाली भन्दा पनि चोरले चोर
तर नेपाली त नेपाली हो नि होइन, एउटा नेपाली विदेश गएर पासपोर्ट फ्याँकेर फेरि नेपाली हुन सक्छ कि सक्दैन? भोलिको दिनमा त्यो सृजना तपाईँहरू हुन सक्छ सक्दैन?
यस्तो छ, हामीले त त्यो आवाज त अहिले हामीले बोल्दैछौँ, किनभने बाहिर बस्नुभएका अमेरिका जुन जानुभएका मान्छेहरूलाई पनि दोहोरो नागरिकता बनाउनुपर्छ, किन उहाँ कमाएर यहाँ सदुपयोग गर्नुपर्छ, पाउनुपर्छ भन्ने पनि अहिले हाम्रो नयाँ एउटा माग छ। तर त्यस अथवा भए पनि के छ भन्दाखेरि अहिलेको कुराहरू चाहिँ तपाईँले सोधेको प्रश्न के छ भन्दाखेरि दुर्गा प्रसाईजीले बोलेको कुराहरू भन्नुभयो नि, उहाँले बोलेको कुराहरू रविलाई रविकै ठाउँमा रवि पनि चोरै हो, किनभने सरकारीको त उहाँलाई पनि व्याख्या लागेको छ, त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा देखियो नि त।
हुँदो रहेछ
12 भाइ त आजभन्दा अगाडि रविले पनि बोलेको थियो, छन्
भने तिनीहरू चाहिँ त्यो वेमा छन्, जसले ब्ल्याकमेलिङ गर्दै हिँड्दैछ तिनीहरू त्यो वेमा छन्, सच्चा पत्रकारिता गरेका छैनन् भन्ने कुरा।
त्यो वेमा छन्, किनभने अहिले देश गरेका छन्।
जस्तो अब त युट्युबरहरूलाई खतरा भनेपछि त यिनै मेन 12 भाइबाट हुने भयो होइन,
12 भाइले गर्ने हो, 12 भाइले गर्ने। आज म यो देशमा तपाईँलाई एउटा सच्चो कहानी पनि गरिदिउँ, किनभने तपाईँले बुझ्नुपर्ने कुराहरू पनि हो। आज युट्युबरहरू थिएनन् भने यो नेपालमा नेपाल नरहने अवस्था बनाइसकेको स्थिति रहेछ भन्ने कुरा अहिले बुझ्यो। अहिले युट्युबरले तपाईँहरू आम जनता जनगुनासोहरू ठाउँ ठाउँमा पुर्याइदिनु भएको छ, धन्यवाद युट्युबरहरूलाई। म चाहिँ किन म एकदम, किनभने सत्य तथ्य घटनाहरू निकाल्दा मैले भने सबै मान्छे त्यो त अब म जान्दिनँ, सेवा नै धर्म भन्ने युट्युबरले थाहा पाउनु भएको छ, किन देश उहाँहरूको पनि त हो नि त, देश चाहिँ उहाँहरूको होइन र?
तातो तातो खबर दिन्छन् है फिल्डमा कुदेर।
मिडिया भन्ने नेपालको चौथो अङ्ग हो कि होइन त? उहाँहरूले देशप्रति नै अहिले धेरै ठुलो काम गर्दै हुनुहुन्छ।
तर तेस्रो बनाइसकेका रहेछ नि त उनीहरूले, तेस्रो
ओ उनीहरूले त तपाईँ के छ सबै क्याप्स उनीहरूले गरेका छन्, तपाईँलाई थाहा छैन? हिजो मात्रै मैले हेरेको
त्यही त नेपालको चौथो अङ्ग भनेर
उहाँहरूले भन्ने
पत्रकारितालाई ठान्थे, तर तेस्रो अङ्ग बनाइदिएछन् होइन।
ध्यान थिए, तर भन्न देशको उथल पुथल गर्ने त त्यो पत्रकार त रहेछ नि, मिडिया भाइहरू 12 भाइ नै रहेछ नि देशलाई चलाउने त।
कि तपाईँहरू लोकतान्त्रिक गणतन्त्रको विरोधी भएर त्यस्तो देखायो?
होइन, हामी विरोधी भएको होइन, राज्य विरोधी हुँदैछ अहिले त। उनीहरूले पनि गणतन्त्र वाक्क भइसक्यो भन्दैछन् नेताहरू नै। अहिले झगडा भएको हेर्न चाहनुहुन्न र? कतिचोटि काङ्ग्रेसले संसद बन्द गरिदिने, घरि को बाज्ने घरि को बाज्ने, त्यहाँ त खेल भइरहेछ नि तपाईँ।
यही कुरामा आउनु खोज्दै थियो तपाईँ, के हो यो काङ्ग्रेसले गर्नु खोजेको के हो? तपाईँको धारणा के छ यसमा?
काङ्ग्रेसले गर्न खोजेको भनेको काङ्ग्रेसले गलत बाटो पक्र्दैछ। काङ्ग्रेस सिधा कुरो
सिधा कुरो हो। तर त्यहाँनिर गगन जस्तो हस्ती, विश्वप्रकाश जस्तो हस्तीहरूले नै लिड गरिरहेछन् क्या यस्तो कुरामा।
हो। यस्तो छ, अब
उनीहरू त भविष्यको चाहिँ एकदम उनीहरूलाई मानेको छ नि त जनताले होइन।
मैले चाहिँ कहाँसम्म कुरा बुझ्दाखेरि चाहिँ यो व्यवस्था र यो संविधानमा जो कोही मान्छे राम्रो पनि टिक्दैन। अहिलेसम्म टिकेको एउटा व्यक्ति नमुना भएर नेपालमा देखेको भनेको बालेन, त्यो पनि एउटा मेयर भएर। अन्य नेता अहिले चित्र कुमारजी, एउटा हाम्रो एउटा चित्र बहादुर केसी, उहाँलाई चाहिँ म एउटा मेरो बुवा जस्तो एउटा सत्यता नेता मध्येको उहाँलाई मात्रै मान्छु।
चित्र कुमार कि चित्रबहादुर केसी,
पहिला बितेर जानुभयो
तर उहाँकै कुरा गर्दै गर्दा उहाँ पनि लोकतान्त्रिक गणतन्त्रको विरोधी, तर आजको संसदमा उहाँले चाहिँ लोकतन्त्र गणतन्त्र खतरामा छ रवि लामिछानेको कारणले भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर विरोधी।
कसरी उहाँ लोकतन्त्रको समर्थनमा आइपुग्नु भयो?
रवि लामिछाने भनेको त हिजो अस्ति आएको भए उ न हो, माछा न हो त, एउटा बिचको बसेको तौला न हो त, यता न उता त्यो बिचमा एउटा राखेको मोरा हो। यो समय धेरै दिन लाग्दैन, असार मासमा त यी सबको पर्दाफास हुँदैछ।
असार मसन्तमा कसले गर्ने?
यी सब यो अब छैन सचिव हाम्रो देश नेपालमा नेपाली अभियन्ताले त गर्नै पर्दैन, अभियन्ता भन्दा ज्यादा सत्ता बसेको छ नि त त्यहाँ त, सत्यता सर्वोच्च अदालत
तपाईँहरूको अभियन्ताले? तपाईँहरूको संयोजकले त कहिले के भन्ने कहिले के भन्ने, टाइम टाइम अब सकियो अब सकियो भन्ने, तर खोइ त मङ्सिरमा सकिन्छ, पुसमा सकिन्छ, साउनमा सकिन्छ भन्दै जानुभयो, अहिलेसम्म सकिएकै छैन।
होइन। हाम्रो जस्तो यस्तो छ नि त, जनताले पनि त बुझ्नुपर्ने कुराहरू हो नि त। उहाँले उठाएको मुद्दा, उहाँले उठाएको आवाज त अहिलेसम्म त सही भएर जाँदैछ नि त। उहाँले विगत रङ्गेलीमा सुन्नुहोस् है, रङ्गेलीको कार्यक्रममा उहाँले बोलेको एउटा शब्द लागू भयो भएन।
होइन, ठाउँ ठाउँमा अलिकति
सन्दीप लामिछाने एक गते छुट्छ भनेको छुटेको छुटेन, यो सत्य बोल्नुहोस् है, छुट्यो।
त्यो त अदालतले छुट्यायो नि।
जब उहाँले आवाज न, अहिले मान्छेको मिडिया हेर्नुहोस् कस्तोसम्मको आवाज निक्लिन्छ भने उहाँले नबोले होइन होइन कसरी आयो त?
यहाँ तपाईँहरूको दोचारे कुरा आयो है, तपाईँको कुरा दोचारे आयो। तपाईँले दुर्गा प्रसाईले चाहिँ सन्दीप लामिछाने छुट्छ भन्दाखेरि दुर्गा प्रसाईलाई जस दिने, यता चाहिँ रवि लामिछाने यो किशोर कैलाश सिरोहिया पक्राउ खाँदाखेरि चाहिँ गृहमन्त्रीको ऊबाट मातहतबाट पक्राउ खाँदा चाहिँ होइन अदालतले गर्यो भन्ने अलिकति दोचारे शब्द भएन।
यस्तो छ नि त, गृहमन्त्रीलाई उहाँले भनिसक्नु भएको छ, उहाँले साह्रै राम्रो हिजो मात्रै पत्रकार मिट गरेर बसेर दिनुभएको छ, किन बोलेको कुरा त अहिले छ्यापछ्यापै न्युजमा आउनु भएको छ। उहाँले के गर्नुभयो भने हिजोको यी 12 भाइले देश सकेका छन्, आज तपाईँहरू आइदिएर यो देश यहाँसम्म पुर्याइदिनु भयो, जनताको घरै घर घरमा आवाज बुलन्द पुर्याइदिनु भएको छ, हजुरलाई मेरो हृदयदेखि नै धन्यवाद भनेर हिजो उहाँले एउटा सम्मानपत्र पनि मिडियाहरूलाई दिनुभएको छ। जुन युट्युबर भनेर एउटा नाम राखिदिएको तिनीहरूले रहेछ, किनभने तपाईँहरूको सबैभन्दा विरोधी त अहिले हामीभन्दा पनि त युट्युबरहरू उहाँको विरोधी छ, बुझ्नु, उहाँको न्युज चल्न छोडो, अब प्रत्येक युट्युबरले छ्यापछ्यापी बनाइदियो, बनायो बनाएन त। त्यसले गर्दाखेरि उहाँले दो चार कुरा गर्नुभएको छैन, उहाँले यो देशको लागि एउटा स्वच्छ भक्त भएर काम गर्नुभएको छ। होला सत्य मान्छेलाई धेरै कुराहरू आवेद आउला, आउँछ नि काम गर्दै लाँदाखेरि कतिले के भन्ला, सबैले राम्रो भनौँ भने त मान्ने गुन्ने हुँदैन, कोही खबरदारी पनि राख्नुपर्छ भनेर उहाँले कुरा राख्नु भएको छ, तर सत्य नै बोल्नु भएको हो। किनभने अहिले सत्य ढिलो हुन्छ, अहिले बिस्तारै बिस्तारै लागु हुँदैछ। उहाँले भनेको यथार्थ पुग्दै पनि छ, देश खोक्रो हुँदैछ, देखिराख्नु भएको छ त। प्रत्येक अवस्थाहरू दयनीय स्थिति हुन्छ।
त्यो हामीहरूले पनि मान्ने ठाउँ छ, किनभने उहाँको एउटा मेन अझै पनि म सम्झिन्छु, उहाँले नेपालमा खाने मान्छे छैन, लाउने मान्छे छैन, कपडा व्यापारी के गरोस्, होटल व्यवसाय के गरोस् भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर, दिनको 10 देखि 15 हजार मान्छे अहिले पनि गइरहेछ दिनको, भनेपछि यो देश के स्थिति भयो?
त्यो पनि यङ युवा युवतीहरू।
अनि युवा युवतीहरू उहाँ सँगसँगै बुढापाका पनि जान थाले, छोराछोरी उहाँ छन्, अमेरिका छन्, कोही कहाँ छन्, बुढाबुढी पनि हिँड्न थाले अहिले त। नेपालै छोड्ने स्थिति भइसक्यो उहाँले, कति त छोडिसके। अहिले गाउँघरतिर जाँदाखेरि तपाईँ युवा पाउनुहुन्छ? पाउनुहुन्न नि,
जे गरे जसो गरे पनि देश खतरामा छ।
छ एकदम खतरामा छ। तर के छ भन्दाखेरि नेपाललाई एउटा मान्छेले भन्छ नि विश्वासको आधारले यो धेरै धर्म कर्म नेपालमा भएको कारणले गर्दाखेरि मन मन्दिर भएको पाथिभरा माता जस्तै पशुपतिनाथ विभिन्न हाम्रो जुन त्यो धर्म देश छ,
देउता नै देउता भएको देश। जस्तो उहाँले
जनविद्रोह हो क्या हाम्रो चाहिँ। तपाईँले कुरा बुझ्नु भएन त।
एफिलिएसन पाएको कुरा थियो, उहाँले एफिलिएसन पाइसके पछाडि अभियान चाहिँ सुक्छ भन्ने एक किसिमको धारणा बाहिर आएको थियो क्या।
हजुर आएको थियो, त्यसलाई त हामीले देखाइदिइसकेको रहेछौँ नि त। अहिले हामीले गरेको युवाहरूले काम गरेको नै हजुरले देखिराख्नु भएको छ। विभिन्न घरमा गएर विभिन्न ठाउँमा गएर सेवा दिइरहेका छौँ, पीडितलाई न्याय दिइरहेका छौँ। उहाँले आफ्नो काम गरिराख्नु भएको छ, युवाहरू आफ्नो काम गरेर कार्यक्रम गरिरहेछौँ। भर्खर विगत पोखरामा सकेर आएका छौँ। अब केही समय अगाडि 27 गते रङ्गेलीमा हुँदैछ, के अरे जनकपुरमा हुँदैछ। कार्यक्रम तीव्र गतिमा छ, तर मान्छेको सोच परिवर्तन गर्नलाई 34 वर्षको सोच परिवर्तन गर्न त समय लाग्छ नि त हजुर।
तर अलिकति तपाईँहरूको अभियान आक्रामक भयो कि जस्तो पनि लागिरहेछ।
अब हेर्नुहोस् न, आक्रमण नगरिकन त हुँदै नहुने भयो, टेर्दै नटेर्ने भयो। आक्रमण त गर्नै पर्ने भयो, स्थिति आइसक्यो। धेरैचोटि हामीले ज्ञापन पत्र बुझायौँ।
होइन, मान्छेले ऋण खाने अनि ऋणै नतिर्ने त अलिकति उयो भएन नि त।
हट, कस्तो राम्रो प्रश्न। ऋण त 3 करोड मान्छेले खाएका छन् हजुर, ऋण नतिर्नै भनेको छैन। देशको स्थिति यो छ, यो हालत छ। यो हालत भएको कारणले गर्दा ऋण कसरी तिर्ने त मान्छेहरूले?
तपाईँहरूले
ल सोच्नुहोस् त, व्यापार विदेश अघि तपाईँ नै भन्दै हुनुहुन्छ।
अनि तपाईँहरूको फाइट सरकारसँग हुनुपर्ने कि यो सहकारीहरूसँग गर्नुपर्ने?
सहकारीलाई पनि त हामीले ज्ञापन, सहकारी भनेको एउटा ठगी खाने भाँडो है। सहकारी भनेको चाहिँ सरकारले ठगी खाने लाइसेन्स दियो।
होइन, मैले कतै एउटा लाइन सुनेको थिएँ, यदि पैसा भनौँ या ऋण जसले लिन्छ लगानी गर्नेको लागि फाइदा अरे, होइन, उसको लागि मौका अरे, अनि जसले चाहिँ बेरोजगारीहरू छ त्यसले मिसयुज गर्छ त्यसको लागि चाहिँ
हजुर, सहकारी घाटा अरे भनेर सहकारी भनेको आज तपाईँलाई अलिकति फुल फर्म खोलिदिउँ।
घाटा अरे भन्ने खालको सुन्ने थिएँ।
सहकारी र लघुवित्त र हाम्रो एजेन्डा पनि तपाईँलाई सुनाउँ, किनभने तपाईँले धेरै राम्रो प्रश्नहरू ल्याइदिनु भयो, धन्यवाद। सहकारी भनेको सहकारी गरेर लाने चिज हो है, बुझ्नुभयो भएन? तर अहिले के छ भने सीमित मान्छेको हातमा गयो, 10 जना बिचौला भन्नुहुन्छ नि दुर्गा प्रसाई सर, तिनीहरूको हातमा सरकारले दियो ठगी खाने लाइसेन्स, हेर्नुहोस् है, ठगी खाए। अहिले त निक्षेपकर्ता पनि उति नै तनावमा छन्, सहकारीलाई पनि उति नै तनाव छन्। तर सहकारी खुलेर आउँदैनन्। सहकारीको सम्पूर्ण लगानी केमा छ भन्दा प्लटिङमा छ। निक्षेपकर्तालाई पैसा दिन सकेन। अहिले सबैभन्दा देश तहस नहस बनाएको सहकारीले हो, बुझ्नुभयो भएन? अहिले उहाँहरूको पैसा जोड्नु भने विभिन्न परिवारको मान्छेहरू घर बिन कोही औषधि खाने बिन भएका छन्। भने यसको पनि हामीले के भनेका छौँ भने सरकार सहकारी र लघुवित्तलाई हामी सरकारीकरण गरौँ। सरकारले पनि त्यसको कुरालाई ध्यान आकर्षण गरेर अब सरकारदेखि बाहिरको कुराहरू गर्दा त आज यो त्यस्तो स्थिति भोग्नु पर्यो, यो चाहिँ नहुनु पर्यो भनेर चाहिँ हामीले यसको एजेन्डा अगाडि बढाएका छौँ।